नमस्कार। महाभारत कर्ण पर्व शल्यले कर्णको र कर्णले शल्यको निन्दा गर्नु 279 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। देखेर चाल दिकाउ दत्त कर्णको त्यो हाँसेर मात्रपति तिनसित भन्दछन् यो। हे कर्ण व्यर्थ किन लौ धन खर्च गर्छौ, भागी नजाऊ कहीँ सामु अवश्य पर्छौ। अर्जुनजी सिंह तिमी स्याल म ठान्छु अहिले, मार्दैन सिंह कन स्याल गएर कहिले। जो कालको अति कठिन मुखभित्र पर्छन्, तिम्रा समान भइती बकवाद गर्छन्। मर्नै छ मन यदि भने तिमीलाई अहिले, अर्जुनजीका सँग गई लड एकलैले। नाइ सैन्य सब आफ्नो लिएर जाऊ, सबले मिलेर लडिसक भर ज्यान बचाऊ। त्यस्तो कुरा सुनिलिए जब शल्यदेखि, भन्छन् रिसाइकन कर्ण गरेर सेखी। हे शल्य के बुझिलियौ तिमीले मलाई, एक्लै म मार्दछु लडे रति पार्थलाई। हौ शत्रु पक्ष तिमी मित्र बनी छलैले, खोज्छौ डराई लिन व्यर्थ मलाई अहिले। नाङ्लो ठटाइकन के डर मान्छ हात्ती, भन्छौ मलाई तिमी बा त उसै समान्ती। त्यस्तो ती सूर्य सुतले बढी बात गरेको, छेडा फुलाई पनि त्यो बहुतै परेको। सुन्दा रिसाइकन शल्यजी तैँ फेरि, भन्छन् ती सूर्य सुतका मुखतर्फ हेरी। जुन स्याल बस्दछ फौज सित चौगडाका, त्यो सिंह हुम भनी गर्छ कुरा बडाका। भेटौला जब त त्यस कन सिंह जाई, छोड्नेछ स्याल तब पो मनको बढाई। त्यही ठिक सन्मुख बुझे रति पार्थलाई, आफ्नो तिमी गर यहाँ अहिले बढाई। तिनका कठोर सरको जब पाखाउला चोटु, चाल पाउला तब तिमी सब आफ्नो यो खोटु। त्यो शल्यको वचन बाण समान लागि, लागे जवाफ दिन कर्ण यसोरी जागी। हे शल्य जान्दछ गुणी गुणवानको गुण, जान्दैन मूर्ख उसको गुणहरू जो हुन्। जसले लडेर सब क्षत्रियलाई मारे, वंशै समेत ती सबको उसले उतारे। ती परशुराम गुरुका जति अस्त्र थिए, खुस भई मलाई सब भाँति सिकाइदिए। छोडे ती अस्त्रहरू चा उतलौ मनैले, फोरिदिउँ सहजमा पृथ्वीमा अहिले। फेरि तिनै सकल अस्त्रहरू चलाई, को हो र अर्जुन मसँग तिन मार्नलाई। जुन मद्रका सकलमा निस नष्ट भन्छन्, निचा महापरमनी च भनेर गन्छन्। राजा त होस् त उहीको मति कुन छ तेरो, जान्नु कसरी तैँले सब गुण मेरो। त्यो मद्र देशभरका सब मर्द नारी, घुम्छन् सदा नटनटी गरी ठाँट पारी। सबले सबैसित रति रमणादि गर्छन्, जन्माई खचरहरू सब देश भर्छन्।
स्वामी सँगै छ त पनि अरू मर्द जाई, लैजान्छ काहीँ रमणी कन हात समाई। पत्नी उसै तरह सुन्दर मर्द छानी, डाक्छ अगाडि पतिका डर केही नमानी। बेचेर नुन सुन नपा कन पारी डेढा, मारेर च्यापु कुखुरा खसी गाई भेडा। खुमध्य मांसहरूको गरी नित्य भोज, तिनको छ धर्म रमणा निद गर्नु मोज। ख्यालै कुनै जना नराखी झुटो जुठो र चोखो, खाएर पेटभर मजा लिन कै छ धोको। त्यस्तो तवस बढी कुरा अब केही गर्लास, मारिदिनेछु म सहज त अवश्य मर्लास। निन्दा स्वदेश भरको सुनि सल्ले जागे, हेरेर कर्णतिर यो तब भन्न लागे। हेरेर कर्णतिर यो तब भन्न लागे। पापी र धार्मिक दुवै नहुने छ देश कुन, त्यो बात भन्नु तैँले सब व्यर्थका हुन्। कर्मण्डे धार्मिक म भूपति हुँ मलाई, बोल्छस् त आज किन मन परे दोष लगाई। तागत छ कुन मकन मार न तँलाई यहाँ, जा मार्ती पार्थकन रो कि म लिन्छु कहाँ। सुन एक बात अब ध्यान दिएर तैँले, हे कर्ण कर्ण भनी काग छ एकैले। त्यसलाई कोही नृपतिले घर ल्याई पाल्यो, मोटाई त्यो घुमी घुमी कन उड्न थाल्यो। एक दिन गएर उइकासित हंस पर्ण लाग्यो सुध्याउन र बात सुन मित्र कर्ण। तिम्रो म देख्दछु यहाँ अति ताउ भाउ, उड्छौ कसरी कति दिन सब त्यो बताऊ। त्यो बात उसै सुनिलियो उस हंसदेखि, लाग्यो जवाफ दिन काग गएर सेखी। हे पर्ण उड्दछु म नि ते अनेक बार, थाक्दै म थाक्दिन उडे र कुनै प्रकार। हौ जङ्गली सहरिया सित सामु आई, के गर्व गर्नु तिमीले बुझ हंसलाई। त्यो कागको सब कुरा सुनि हंस फेरि, लाग्यो जवाफ दिन कागतिर फर्की हेरी। हे करुणा आऊ दुई हामी उडेर जाउँ, देखाई कर्म निजको अब जाँच गराउँ। त्यो बात सुनेर जब हंस उड्यो अगाडि, उड्द्यो भयो अनि ऊ काग उसका पछाडि। केही दूर उडेर जब गो तब थाकी काग, विश्राम गर्न बसिगो मिलिएक बाघ। एक वृक्षबाट उडी गई अरू वृक्षमा, देखाउँथ्यो उडी लिने विधि आफ्नो तहाँ। हाँस हाँस त थियो त पनि काग उडेर केही गर्थ्यो घरि घरि उपाय ठहर्न त्यही। फेरि ती समुद्र पुगी गई जब उड्न लागे, जो कागको गति लिए सब दूर भागे। हाँस उड्थ त्यो सरसामान गति आफ्नो राखे, काग चाहिँ केही पछि उड्न सकेन थाकी। आखिर समुद्र बिचमा खसी फटफटायो, त्यो हंसले तब दया गरी पार लायो। त्यो कर्ण काग तै होस् अरू कुन छ जात, खाएर अन्न कुरुको त बढाई गाथ। व्यर्थै यहाँ किन बढे र घमण्ड गर्छस्, मर्लस् त के अरू कसै कन आफू मर्छस्, मार्लस् त के अरू कसै कन आफू मर्छस्। अर्जुनजी हंस सरिका सरीको त सँगमा भिड्लस गएर जब सागर रूपी रणमा। तेरो पराक्रम छ जो बुझिनेछ तहाँ, गर्छस् घमण्ड किन व्यर्थ ताज यहाँ। घोची ती मद्रपतिले ती कुरा भनेको, निचो कुजात कुरुको भतुवा गनेको। सारा सुनेर रिसल भैलाल कर्ण, लागे ती शल्य कन गाली अनेक गर्न। हे नीच परस त्रितरत नास ठिक ठग अधर्मी, हे नीच पर त्रिरत नास तिक ठग अधर्मी, विश्वासघातक छली बदमास कुकर्मी। मेरो पराक्रम नजानी लिएर तैँले बोल्छस् ती पार्थकन धेर बढाई अहिले। जो जो तगर नबुझी अर्जुनको बढाई, त्यो धाक त्यसकन दिँदै न यहाँ बचाई। तेरा अगाडि रही मार्दछु आज मैले, सक्दैन बाँच्न अब यो बुझिले त अहिले। त्यस्तो प्रताप सुनि शल्यजी तैँ फेरि, भन्छन् ती सूर्य सुतका मुखतर्फ हेरी। गन्धर्व चित्ररथ यी जितेर तैँले ल्याइस छुटाई सब कौरवलाई पहिले। फेरि विराटपुरमा गई गाई हर्दा तैँले जितिस सहज पार्थ ती युद्ध गर्दा। यस युद्धमा पनि जितिस कतिपल्ट तैँले, जित्लास उही तरह अर्जुनलाई अहिले। त्यही रीतले गरी तहाँ अति छेड सुनाई, उत्साह सूर्य सुतको जति हो छुटाई। लाग्यो ती शल्य जब खुबु रथ हाँक्न फेरि, भन्छन् ती सूर्य सुत शल्यजीलाई हेरी, भन्छन् ती सूर्य सुत शल्यजीलाई हेरी, जीलाई हेरी। क्रमशः।